जेड टेबल हेर्ने तरिका है। जेड टेबल हेर्नको लागि फर्स्टमा तपाईँको सिग्निफिकेन्स लेभल कति थियो? Alpha equals to 0.05 हो।
हजुर सर।
हो, अल्फा इक्वल्स टु 0.05 लिइसकेपछि अब तपाईँसँग त्यसलाई हाफ गर्नुहोस्। स्टेप वान लेख्नुहोस्। स्टेप वानमा 0.05को हाफ गर्नुहोस्, कति आयो?
0.025.
Very good, 0.025. Step two लेख्नुहोस् अब।
हजुर सर।
स्टेप टूमा आएको आन्सर चाहिँ 1/2बाट घटाउनुहोस्, भनेको 1/2 minus 0.025 घटाउनुहोस्।
कति, वानबाट?
1/2बाट, हाफबाट। स्टेप टूमा 1/2 minus 0.025, step वानमा आएको घटाउनुहोस् क्या, कति आयो?
वान बाई टूबाट।
0.475 हो सर।
हो, त्यही नै हो, त्यही नै हो। अब 0.47 तपाईँसँग छ, त्यसलाई सम्झाउनुहोस् है।
हजुर।
सर, अलिकति ल, 1/2बाट घटाउनुको चाहिँ त्यो फिगरमा के हुन्छ मिनिङ त्यसको चाहिँ?
एकछिन एकछिन, फिगर नसोध्नु ल, एकछिन म यहाँ यो टेबल हेर्न म जान्छु, अनि त्यस पछाडि तपाईँको क्वेसन एकदम जेन्युन छ है, एकछिन सम्झिराख्नु।
ल सर।
यहाँनिर कहाँ थियो मार्क गर्ने, कहाँ छ यो? हो।
यसलाई डाउनलोड कसरी गर्ने सर? एकचोटि डाउनलोड गर्न सिकाइदिनु न, कहाँबाट गर्ने?
ओपन विथमा जानुहोस्, त्यसपछि
गुगलमा जति पाइन्छ यो त।
Open with.
त्यहाँबाट हुन्छ, नभए स्क्रिनसट गर्नुहोस् मिलाएर होइन, अनि प्रिन्ट गर्नुहोस्, नभए म पठाइदिउँला उसमा पिडिएफमा। ल अब एकछिन है, यता जाउँ है भन्ने म एउटा खोजिरहेको छु यहाँ, कहाँ थियो यो जुममा? यहाँ हो, डिटेल ओपन विथ ट्याब भन्यो, के हो त? मिल्दो रहेछ त यसलाई एडिट गर्नु पर्ने, यसरी पनि मिलेन। ल अब यहाँ मैले देखाउन म एरो यो देख्नुहुन्छ नि, माउस देख्नुहुन्छ नि?
देखिन्छ।
ल अब भन्नु त कति आएको रे? 0.47
5।
ल यहाँ हेर्नु त, यो कति भने 1.9को सिधा आउनुहोस्।
रो 1.9।
हो, ए देख्नुभयो?
हो।
पोइन्ट। हजुर।
अनि त्यसको माथि हेर्नुहोस् कति छ, 0.06 छ, हो कि होइन?
0.06।
अब के गर्नुहोस् भने 1.9 1.9 अनि माथि प्लस 0.06 गर्नुहोस्, क्यालकुलेट। थर्ड स्टेप लेख्नुहोस् अब, थर्ड स्टेप लेख्नुभयो?
हजुर सर।
फ्रम जेड टेबल भनेर लेख्नुहोस्, फ्रम जेड टेबल लेख्नुभयो?
भयो सर, जेड टेबल।
हो, फ्रम जेड टेबल लेखेर 1.9 plus 0.06।
0.06।
जोड्नुहोस्, कति आयो? 1.96 आयो हो।
1.96 आयो सर। हजुर सर।
अघि तपाईँको आन्सर कति लेख्नु भएको थियो त्यहाँ हेर्नु त?
एन्सर भनेको -2 कि कति, 1.96 लेखेँ हजुर।
मिल्यो कि मिलेन त? अब हेर्नुहोस्, फेरि हेर्नुहोस्, तपाईँलाई फाइनल फेरि भन्दैछु, जति आयो त्यो यहाँ गएर खोज्ने। यो जुन यो 0.0 पोइन्ट यस्तो यस्तो दिएको छ नि, जस्तै अहिले 1.9 आयो, अनि 1.9को माथि 0.47को माथि गएर हेरियो, त्यो जोडियो।
हजुर।
जस्तै मानौ 0.4783 आएको थियो, यो आएको थियो भने के गर्नुहुन्थ्यो? 2.0 प्लस त्यसको माथि कति? 0.2।
0.02।
भनेपछि 2.02 plus 0.02 भनेपछि 2.02 हुने भयो जेड भ्यालु, टेबल भ्यालु।
टू।
जस्तै अब अर्को हेर्नुहोस् यहाँनिर, यो ल 2.0.2969 आएको भए के गर्नुहुन्थ्यो? 0.2969 भए कति आउँथ्यो ल भन्नु त Z table value?
0.8 plus 0.03।
हो।
0.83।
हो, 0.83 हुने भयो। ल अर्को एमजीले भन्नुहोस्, 0.4118 आएको थियो भने कति लेख्नुहुन्थ्यो भन्नुहोस्?
म भन्छु
Zero point
1.5।
1.5।
1.57।
Very good. अब जान्नुभयो?
जाने सर।
अब स्टेप वानमा के गर्ने रहेछ? हाफ गर्ने। किन हाफ गर्ने तपाईँलाई सोध्छु। टु टेल भएकोले त्यसलाई हाफ गर्ने, दुईतिर विभाग भाग लाउने है।
दुईतिर विभाजित छ। हजुर। हजुर।
त्यसपछि 1/2बाट किन घटाइयो भन्दा एरर कम गरियो, बुझ्नुभयो नि? त्यसबाट आउने एरर कम गरियो। एक साइडको मात्र लिने क्या, एक साइडको मात्र हामीले हेर्ने र अर्को साइडको त्यसैको आधारमा डिसिजन गर्ने भएकोले 1/2 घटाइयो। अब 1/2 घटाएर हजुर।
1/2 चाहिँ टूले त माथि नै हाफ गरिसक्यो भने सर?
हो।
अनि त्यो हाफ गरेको पोइन्ट चाहिँ आधा रेजियन आयो होइन सर?
आधी आधी आयो।
आधी आयो, अनि फेरि आधीमै घटाउनुको मिनिङ चाहिँ कन्फ्युज भयो क्या फेरि।
त आधीमा घटाउनुको मिनिङ यहाँ माथि गएर हेर्नु त, यो फिगरमा गएर हेर्नु त।
हजुर।
पख्नु है, यो फिगर त सबैको यस्तै हो नि हो कि लेफ्ट र राइट लिने हो? यो कस्तो, यो हेर्न मिलेन, पख्नु है, फेरि यो स्लाइडमा कहाँबाट के मिलाउनुपर्छ यो। ल अब देखियो, यो फिगरमा तपाईँको माथितिर पिक छ नि त होइन? तपाईँले 1/2 गर्नुको अर्थ दुइटै मध्ये एउटा भाग लियो, त्यसलाई दुईटा भागमा विभाजन गरियो, त्यो आधी लियो होइन कि दुईटा भागमा विभाजन गरियो, बुझ्नुभयो नि? दुईटा भागमा विभाजन गरियो। त्यसपछि 1/2 लिने भनेको चाहिँ एक साइडकोबाट हेरेर अर्को साइडको डिसिजन गर्ने भइयो क्या। अनि त्यो भएर माइनस प्लस लिइन्छ नि त। फेरि अघि माइनस प्लस थियो नि त तपाईँको प्रब्लममा, थियो कि थिएन भन्नु त? माइनस प्लस थियो नि, यहाँ हेर्नु त।
ए हो हो सर।
माइनस प्लस छ यहाँ यी।
प्लस माइनस 1.96।
हो, यहाँ हेर्नुहोस्। तपाईँले 1/2 घटाउनुको अर्थ, 1/2 डिभाइड गर्नुको अर्थ एउटा डाटालाई दुईवटा भागमा बाँड्नुभयो, लेफ्ट र राइट। त्यसपछि तपाईँको अर्कोमा 1/2 सब्ट्र्याक्ट गर्नुको एरर कम गर्ने। अब एरर कम गरेर आएको भ्यालुलाई के गर्ने हो त? टेबलमा गएर हेरेर लेफ्ट र राइटमा त्यसलाई म्यानेज गर्ने। यदि तपाईँले त्यो 1/2 घटाउनु भने त्यो धेरै अर्कै डेटा आउँछ क्या, त्यसले चाहिँ एरर बढाउँछ। भनेपछि अब जेड टेबल हेर्न जान्नुहुन्छ?
हजुर सर, सकिन्छ।
यो टु टेललाई भयो, वान टेललाई के गर्नुहुन्छ अब भोलिको क्लासमा? ल मलाई।